हजुर सर, हामी लाइभमा छौँ सर।
यहाँ यसमा देखिएको छैन। लाइभ सुरु भइसक्यो सर?
हजुर सर।
म सुरु गरेँ त। नमस्कार सम्पूर्ण हाम्रो यो जुम चौतारीमा उपस्थित हुनुभएका महानुभावहरू, न्युजिल्यान्ड साहित्य समाजको ब्यानरमा उल्लेखित कार्यक्रम यो नेपाली कविता लेखन कार्यशाला गोष्ठी भनौँ अथवा यसलाई भनेको चाहिँ अब छलफल गोष्ठी भनौँ, जे भने पनि हामीले आजसम्म आउँदाखेरि यसलाई हामी पाँचौँ श्रृङ्खलामा आइसकेका छौँ। यस कार्यक्रममा जोडिनुभएका विभिन्न देशहरूबाट हामीसँग जोडिनुभएका सम्पूर्ण महानुभावप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई कार्यक्रममा चाहन्छु। सर्वप्रथम हामी सभाध्यक्षको आसन ग्रहण गर्नेतिर लाग्दैछौँ। यस कार्यक्रमलाई आसन
यो टीका सर, हजुर बोलेको मैले सुनेन। यदि मेरो आसन ग्रहणको लागि भन्नुभएको भने टीका सर, प्रमुख अतिथिज्यू लगायत हजुरहरू सबैमा हार्दिक हार्दिक नमस्कार।
यहाँ यो भनेको लाइभमा गएको चाहिँ सङ्केत आएको छैन सर, यो भनेको मेरोमा चाहिँ।
हजुर, लाइभमै हजुर,
अरूकोमा देखिन्छ। ए हजुर, हस्। सभाध्यक्षको आसन ग्रहणपछि यस कार्यक्रमका लागि हाम्रा प्रमुख अतिथि तथा प्रशिक्षक प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु।
हजुर, नमस्कार। कार्यक्रमको सफलताको शुभकामना सहित आसन ग्रहण गर्दछु।
यसपछि न्युजिल्यान्ड साहित्य समाजका संस्थापक अध्यक्ष श्री पशुपति कर्माचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो भर्चुअल चौतारी जुममा जोडिनुभएका डाक्टर नकुल छेत्री दार्जिलिङबाट हुनुहुन्छ, प्राध्यापक डाक्टर राजकुमार छेत्री पनि दार्जिलिङबाट हुनुहुन्छ। त्यस्तै गरेर मैले यहाँनिर सजिता रिजालजीलाई यहाँ देखिरहेको छु। उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दै यथास्थानमा अहिले आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। यहाँभन्दा अगाडि हामीलाई कविताको स्वरूप कस्तो हुन्छ, कसरी कविता लेख्ने भन्ने क्रममा हामीले बालोरी कविता कसरी लेख्ने भन्ने त्यहाँबाट सुरु गरेर सवाई छन्द, बालगीत अनि झ्याउरे भनौँ अथवा लोक छन्द हुँदै आज हामी पाँचौँ श्रृङ्खलामा छौँ। चारवटा कविता कसरी लेखन हुन्छ भन्ने हाम्रो छलफल भइसकेको छ र आज चाहिँ हामीले स्वछन्द भनौँ अथवा गद्य कविता कसरी लेखन हुन्छ भन्ने बारेमा बढी हाम्रो छलफल रहनेछ आजको कार्यक्रम। यसलाई चाहिँ अब पछि हामी कविता वाचनबाट सुरु गरेर पछि वाचन भएका कविताहरूलाई चाहिँ के कस्तो रह्यो र कहाँ हामीले सुधार्नुपर्ने अथवा कुन स्ट्रक्चरको भनौँ अथवा कुन संरचनाको आयो, त्यो चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले हामीलाई बताइदिनु हुनेछ। यहाँको कुराहरू हामी पछि सुन्नेछौँ, यहाँको पृष्ठपोषण सहित भनेर म जानकारी गराउन चाहन्छु। त्यस पछाडि हामी अब रचना वाचनतिर लागौँ क्यारे। सबभन्दा पहिलो रचना वाचनका लागि म डाक्टर नकुल छेत्रीलाई अनुरोध गर्दछु। बिहान बिहान दार्जिलिङबाट अब भनौँ न हामीसँग जोडिन आउनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु यहाँलाई।
अच्छा, नमस्कार सर, धन्यवाद। म अलिकति पछाडि राखिदिनुहुन्छ कि, मेरो अहिले बत्ती गएर यो ल्यापटप खोलेको छैन कि।
ए हुन्छ, हुन्छ सर, हुन्छ।
समस्या अलिकति पर्यो, त्यसले गर्दा अहिले
हामी नकुल छेत्रीको पालो एकछिन पछाडि आउनेछ। डाक्टर राजकुमार छेत्रीज्यू, यहाँहरू यहाँ तयार हुनुहुन्छ?
नमस्कार, नमस्कार सबैमा। आजको मेरो आवाज आउँदैछ सर?
हजुर, सुनिएको छ, सुनिएको छ।
ए हजुर, भिडियोले मात्रै मेरो अलिक काम गरेन, मेरो पनि अलिकति डिफेक्ट भइरहेको छ। अनि आजको यस न्युजिल्यान्ड नेपाली साहित्य समाज का यस कार्यक्रममा जोडिनुभएका आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि डाक्टर देवी नेपाल सर, साथै नामले परिचित टीका रेग्मीजी, वीरेन्द्र केसीजी, अरू हुनुहुन्छ र सबैमा मेरो नमस्कार। मैले हिजो बेलुकी मात्रै यो म्यासेज पाएँ हाम्रो डाक्टर नकुल छेत्रीजीबाट। त्यसो हुँदाखेरि मैले केही नयाँ सिर्जना पनि केही गर्न सकिनँ। अनि एउटा पुस्तक केही अगाडि छापिएको छ, कविता सिर्जनाको चाहिँ, कविताको। त्यसो त मेरो 8-10 वटा पुस्तकहरू समालोचनाको, अन्तर्वार्ताको, नाटकको पुस्तकहरू छापिसकेकै हो। तर कविताको चाहिँ एउटै मात्रै सानो, त्यो पनि कविता लेख्न छोडेको धेरै भइसकेछ। कलेज स्कुल डेजमा लेखिन्थ्यो, युनिभर्सिटीसम्म पनि लेखियो। त्यसपछि जब यो शोध कार्यतिर आइयो, अनि कविता त छुटेको छुटेकै। अनि मेरा साथी नवीन पौड्यालजीले भन्नुहुन्थ्यो, भूतपूर्व कवि भइसक्नुभयो राजकुमारजी त भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै भयो सर। अनि एउटा पुरानै कविता छ, तर एकदमै छोटो, त्यही नै तपाईँहरूसँग वाचन गर्ने म अनुमति माग्छु।
हस्।
यो कविताको शीर्षक छ, म जीवनको अग्रगतिमा विश्वास गर्छु। शीर्षक, कविताको शीर्षक, म जीवनको अग्रगतिमा विश्वास गर्छु। म भायोलिनको धुन नबुझ्ने मान्छे, म भायोलिनको धुन नबुझ्ने मान्छे, म आकाशको कुरा नबुझ्ने मान्छे, म मेरै सपनाको मूल्यमा ऋणग्रस्त छु। यद्यपि विपनालाई आस्थाको काँधमा बोकेर विश्वासको गोरेटोबाट सङ्कल्पको पाइला हिँडिरहेछु। मेरो मनको भिडबाट पलायन, नैराश्य र सन्तासहरू खसिसकेका छन्। म हारेको अनुहार नबोक्ने मान्छे, म विफलताको घुम्टो नओढ्ने मान्छे, म हारेको अनुहार नबोक्ने मान्छे, म विफलताको घुम्टो नओढ्ने मान्छे, विशाल खेतको पाकेको बाली काट्न लालायित छ यो मन, यसैले यो उमेरसम्म तप्त बगर बगर हिँडिरहेछु। कारङ कुरुङले आकाशमा वक्ररेखा कोरिरहेछ, तर म अलिकति पनि आत्तिएको छैन, किनभने म भित्र शपथ लिएको एउटा मान्छे छ।
आवाज काटिए जस्तो लाग्यो। उहाँको म्युटमा गएको छ।
सरको म्युट भयो।
आयो सर, आयो।
अच्छा। जुन मान्छेको सुनखरी सङ्कल्प छ, हाँगाको चरा मात्र देखिरहेको दृष्टि छ, म यो कोलाहलदेखि कहाँ अत्तालिएर नभाग्ने मान्छे, म यो दिशाहीन जीवनदेखि कहालिएर नरुने मान्छे, गाँठाहरू फुकाइरहेछु, काँडाहरू पन्साइरहेछु। बसे लेउ लाग्छ, हिँडे छेउ लाग्छ, म त जीवनलाई गतिमा विश्वास गर्छु, म त जीवनलाई प्रगतिमा विश्वास गर्छु, म त जीवनको अग्रगतिमा विश्वास गर्छु। धन्यवाद।
हस्, राजकुमारजी, यहाँको भनेको हामीले यहाँलाई देख्न सकेनौँ, तर अत्यन्तै मिठो कविता वाचन गर्नुभयो। यहाँलाई कविताका लागि धेरै धेरै एकदमै कविता वाचन गर्नुभयो। त्यसपछि मैले यहाँनिर सजा रिजाललाई देखिरहेको छु, यहाँ कविताको लागि तयार हुनुहुन्छ। त्यस्तै गरेर अर्को नम्बर छ यहाँनिर, त्यसलाई रिनेम गर्न सकेदेखि हामीले परिचय जोड्न सक्ने थियौँ भन्ने लागेको छ मलाई। सजिता रिजालज्यू, यहाँको कुनै सृजनाहरू वाचनका लागि तयार छ?
सर नमस्कार, नमस्कार। मैले अहिले तयारी अलिक गरेको छैन सर।
एउटा अर्को हामीसँग जोडिनु भएको छ, सङ्ख्या 556412 छ, उहाँलाई रिनेम गर्न पाएदेखि हामी चिन्न सक्ने थियौँ भन्ने लागेको मलाई।
अब त्यसो भए पशुपति अङ्कलको सुनौँ सर।
उहाँहरू जोडिँदै जानुहुन्छ, ठिकै छ। हजुर पशुपति अङ्कल, हजुरको सुनौँ। हजुरको म्युट छ।
नेपाली साहित्य समाजका अध्यक्षज्यू, आजका प्रमुख अतिथि डाक्टर प्रोफेसर देवी नेपालज्यू, संयोजक टीका रेग्मीज्यू, सरी, डाक्टर राजकुमारज्यू तथा अन्य साहित्यिक प्रेमीहरूमा मेरो नमस्कार। म एउटा सानो कविता वाचन गर्न चाहन्छु। यसको शीर्षक, सरी, प्रेम बाँचिरहन्छ। म कसरी बिर्स्यु, म कसरी बिर्स्यु हामी बिच भएका, सरी, म कसरी बिर्स्यु हामी बिच भएका तिता मिठा घटनाहरू, ती खुसी र प्रेमका चोटहरू हुन्। ती खुसी र प्रेमका चोटहरू हुन्, भावनाका बिम्बहरू तिमीसित पनि हुनुपर्ने हो, तर भुलिसक्यौ होली तिमीले सायद। मैले धेरै पटक गुलाबको फुलले तिमीलाई स्वागत गरेको मलाई याद छ। एकपटक गुलाबमै भएका काँडाले च्वास्स घोचेको थियो। मैले सरी भने, रगत आयो कि भनी सोधेँ, ठिकै छ भने, तर दुखेको स्पष्ट थाहा हुन्छ। उनको औँलामा हो नहो अलिकति रगत देखिएको थियो। मैले केही औषधि लगाइदिएँ। त्यसलाई हामी बिचको प्रेम र मायाको प्रतीक ठान्छु म। यसमा उनले पनि सहमति जनाए। मैले त्यो घटना अहिलेसम्म बिर्सन सकिनँ। यसरी हामी बिचको प्रेम अक्षुण्ण भइरहेछ। प्रेममा सधैँ जित्नै पर्छ भन्ने कहाँ हुन्छ? प्रेममा सधैँ जित्नै पर्छ भन्ने कहाँ हुन्छ? धेरैजसो प्रेम असफल पनि हुन्छन्। असफल प्रेम पनि सफलै जस्तो हुन्छ। दुवैको मनमा कालान्तरसम्म बाँचिरहने, दुवैको मनमा कालान्तरसम्म बाँचिरहने। धन्यवाद।
धन्यवाद पशुपति कर्माचार्यज्यू, यहाँले निकै नै मिठो कविता प्रेमिल तथा त्याग तपस्याको सन्दर्भ राखेको कविता प्रस्तुत गर्नुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग अरू को हुनुहुन्छ भने अब भइसक्यो। नकुलजी, यहाँको तयार छ कि हामी अलिक अझै
अझ अलि छोटो एउटा सानो खोल्ली रहेछ, म यही वाचन गर्नु पर्यो।
वाचन गरौँ सर।
हस्, मेरो कविताको शीर्षक चाहिँ छ उफ्रिरहेछ। उत्तप्त हिमाल खसिरहेछ, चिसो मरुभूमि उठिरहेछ। उत्तप्त हिमाल खसिरहेछ, चिसो मरुभूमि उठिरहेछ। घात प्रतिघातका चर्का आवाजहरू ठाउँ नपाएर टक्राइरहेछ। तरै पनि अभिमानी मस्तिष्कहरू भने उफ्रिरहेछ, उफ्रिरहेछ, उफ्रिरहेछ। पानी जलिरहेछ, हावा निभिरहेछ। पानी जलिरहेछ, हावा निभिरहेछ। काकाकुलको तिर्खा मेटाउने घडा फुटिरहेछ। पानी जलिरहेछ, हावा निभिरहेछ, काकाकुलको तिर्खा मेटाउने घडा फुटिरहेछ। अँध्यारो जति उज्यालो भइरहेछ, अँध्यारो जति उज्यालो भइरहेछ, हरियो जति कालो भइरहेछ। विकराल कालो नङ्ग्राले गला घोट्न, विकराल कालो नङ्ग्राले गला घोट्न विस्फारित नेत्रले चियाइरहेछ, विस्फारित नेत्रले चियाइरहेछ। तरै पनि छातीमा धरतीको अचेत पाइलाहरू भने, तरै पनि छातीमा धरतीको अचेत पाइलाहरू भने उफ्रिरहेछ, उफ्रिरहेछ, उफ्रिरहेछ। धन्यवाद।
हस्, नकुल क्षेत्रीजी, अत्यन्तै मिठो कविता प्रस्तुत गर्नुभयो। यहाँको कविताको लागि धेरै धेरै धन्यवाद। सजिता रिजालजी यहाँ तयार हुनुभएको छ? यसो गरौँ न, हामी भनेको सजिता रिजालजी उहाँ तयारी छैन भने हामी के गरौँ वीरेन्द्र सर?
हजुरकैबाट गरौँ क्या हो। अबको कविता आफ्नो सृजना राखिदिनुको लागि म यस सभाका सभाध्यक्षज्यू डाक्टर वीरेन्द्र केसीलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक टीका रेग्मीज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैमा मेरो फेरि पनि हार्दिक नमस्कार। मेरो कविताको शीर्षक छ 21औं शताब्दीका सचेत युवा। यथार्थमा मैले कविता वाचन गर्ने रहरले भन्दा प्रमुख अतिथिज्यूबाट चाहिँ मेरो यो लेखन सम्बन्धी केही समीक्षा सुन्ने त्यो आशाका साथ मैले यो रचना वाचन गर्न गइराखेको छु। मेरो कविता यसरी सुरु हुन्छ। थकाइ, हार र लक्ष्यहीन जीवन हामीलाई किमार्थ स्वीकार छैन। एकै पाइलामा लक्ष्य भेटियोस् त्यो पनि हामी चाहँदैनौँ। लक्ष्यमा पुग्दा खुट्टा दुखेको अनुभूति हुँदैन भने त्यो प्राप्तिको के मजा। त्यसैले हामी अप्ठ्यारोमै लक्ष्य चुन्छौँ र त्यो प्राप्तिको यात्रामा दिनरात नभनी अनवरत तल्लीन रहन्छौँ। कठिनाइ चिर्दै लक्ष्यमा लम्किएका पाइलाहरू एक निमेष रोकिने छैन। आकाङ्क्षा र महत्वाकाङ्क्षा, स्वाभिमान र अभिमान, यी सबै घोलिएको रगत हाम्रा धमनीहरूमा हर पल उर्लिरहन्छ। हामी मनमा बुद्ध, मुटुमा बलभद्र र मस्तिष्कमा सचेतना बोकेर उर्ली हिँड्ने 21औं शताब्दीका सचेत युवा हौँ। धन्यवाद।
डाक्टर साहब, यहाँको अत्यन्तै मिठो कविता, यो कविता हजुरले पहिला पनि वाचन गर्नुभएको थियो, मलाई अत्यन्तै मन परेको कविता थियो। यसका कविताका लागि धेरै धेरै धन्यवाद। सजिता रिजालज्यू। यहाँ तयारी हुनुहुन्छ। ठिकै छ, उहाँले रेस्पोन्ड गर्नुभएको छैन, उहाँलाई पछि जोडौँला। अब यहाँको मेरो एउटा कविता राख्दै गर्नु पर्यो यहाँनिर चाहिँ। यो चाहिँ आज बिहान हतार हतार अलिअलि शब्द थुपार्न कोसिस गरेँ अरे। मेरो कविताको शीर्षक छ गुनासो। खोजिरहेछु, सोचिरहेछु, कोही छ कि बिना गुनासोको। गुनासाका चाङहरू बाक्लिँदैछन्। नागरिकको राष्ट्रप्रतिको गुनासो, देशवासीको सरकारप्रतिको गुनासो, सरकारको नागरिकप्रतिको गुनासो, राजनीतिक पार्टीको मतदाताप्रतिको गुनासो, मतदाताको राजनीतिक पार्टीप्रतिको गुनासो, बाआमाको छोराछोरीप्रतिको गुनासो, छोराछोरीको बाआमाप्रतिको गुनासो, श्रीमानको श्रीमतीप्रतिको गुनासो, श्रीमतीको श्रीमानप्रतिको गुनासो, विद्यार्थीको शिक्षकप्रतिको गुनासो, शिक्षकको विद्यार्थीप्रतिको गुनासो, पढ्न नपाएको गुनासो, किन्न नपाएको गुनासो, अरूको भागमा धेरै परेको तर आफ्नो भागमा थोरै परेको गुनासो, आफूले जसरी अरूले नगरिदिएको गुनासो, आफूले जति अरूले नजानेको गुनासो, यत्र तत्र गुनासै गुनासो। होलान् कति सही गुनासाहरू त कति निरर्थक गुनासाहरू, कर्तव्य पालन नगरी प्रतिफलको आश गरिएका गुनासाहरू, दायित्व वहन नगरी अधिकार प्राप्त नभएका गुनासाहरू। यहाँ छैन कहाँ चुकियो, थाहा छैन कहाँ चुकियो, सबै आफू केन्द्रित भई अरूलाई किनारमा देख्ने, सबै आफू केन्द्रित भई अरूलाई किनारमा देख्ने बढेको प्रवृत्ति, आफू नबदली अरू बदलिन नसकेको गुनासो। प्रकृतिको लय न बदल्न सकिन्छ न फेर्न नै सकिन्छ। सोच बदली आफूलाई प्रकृतिको लयमा बग्न नसक्नु, आफूले बिर्सिएको कर्तव्य र कर्म, बिराएको बाटो, नजागेको करुणा थाहा नपाउनु, यस्ता यस्ता धेरै धेरै गुनासै गुनासाहरू। कर्मले पाएको मानव जीवन, परोपकार गर्नुपर्ने जुटाएर साधन, अरूले नै गर्नुपर्ने आश बोकेर हिँडेका गुनासो लिएर, बिर्सिएको आफ्नो दायित्व, हराएको समाजको कल्याण भाव, कर्म गर्न हिँडेका हामीले सत्कर्मको बाटो हिँड्न बिर्सिएपछिको यो निरर्थक केवल फगत गुनासो। यी धरा र गगन बिना गुनासो आफ्नो दायित्व पुरा गर्छन्। यी धरा र गगन बिना गुनासो आफ्नो दायित्व पुरा गर्छन्। पुष्पलता वनस्पति बिना गुनासो आफ्नो काम गर्छन्। धरा, आकाश, जीव प्रकृति आदिले तिम्रो दायित्व के भनेर हामीलाई सोधेमा के जवाब दिने? के फेरि फलानु तिलानुले केही गरेनन् भनेर गुनासो गरिरहने? गुनासो गुनासो बाक्लिँदै गएका गुनासाका चाङहरूको गुनासो। धन्यवाद। म सजिता रिजालजीलाई फेरि पनि आफ्नो सृजना तयार छ भने वाचन गरिदिनका लागि म अनुरोध गर्दछु। यहाँलाई प्रविधिले साथ दिएको छ।
उहाँले पहिलोचोटि जोडिएको हुनाले रचना छैन भनेर यहाँ मेसेजमा लेख्नु भएको छ।
ए हजुर हजुर हजुर, ठिक छ ठिक छ। हामीले केही अरू सृजनाहरू आउँछ भन्ने जुन हामीले अनुमान गरेका थियौँ, ती सृजनाहरू आउन सकेनन् विभिन्न कारणले, होइन? हामी कसो गरौँ अब समीक्षापट्टि जाउँ।
हस्, अब प्रमुख अतिथिको समस्या प्लस थोरै गद्य लेखन सम्बन्धी हामीलाई थोरै प्रशिक्षण, त्यसपछि समापनतिर जाउँ। ठिक छ, हजुरले नै उहाँलाई चाहिँ अनुरोध गर्नुहुन्छ कि?
हस्, अब यहाँ अगाडि समीक्षाका लागि र कुनै संरचना के कस्तो रह्यो यसका लागि चिरफार गरिदिनका लागि म आजका प्रमुख अतिथि श्री डाक्टर देवी नेपालजीलाई अनुरोध गर्दछु।
नमस्कार अनि हार्दिक धन्यवाद टीका रेग्मी सर, कार्यक्रमका सभाध्यक्ष डाक्टर वीरेन्द्र केसी सर, हाम्रा अत्यन्तै आदरणीय अग्रज व्यक्तित्व पशुपति कर्माचार्यज्यू, दार्जिलिङबाट जोडिनुभएका दुईजना विद्वान मित्रहरू डाक्टर नकुल छेत्री र डाक्टर राजकुमार छेत्रीज्यू, यहाँ प्रत्यक्ष रूपमा उपस्थित विभिन्न व्यक्तित्वहरू र यो प्रत्यक्ष प्रसारणमा जोडिनुभएका व्यक्तित्वहरू सबैप्रति हार्दिक नमन गर्छु। आज यो उपस्थिति सानो भए पनि यहाँ अत्यन्तै बौद्धिक व्यक्तित्वहरूको आगमन भएको छ। न्युजिल्यान्डबाट यो नेपाली साहित्य न्युजिल्यान्डले निरन्तर सञ्चालन गर्दै आएको यो श्रृङ्खला आज हामी पाँचौँ श्रृङ्खलामा आइपुगेका छौँ। पाँचौँ श्रृङ्खलामा आइपुग्दाखेरि हामीले केही कविताका संरचनाका कुरा त अगाडि गरिसकेकै छौँ। अझ यहाँ आजको कार्यक्रम यस अर्थमा पनि विशेष छ कि यहाँ डाक्टर नकुल सर र डाक्टर राजकुमार सर जो चाहिँ सिर्जना र समालोचना दुईटै क्षेत्रमा अत्यन्तै सिद्धहस्त हुनुहुन्छ, किनभने भारतीय नेपाली साहित्यमा उहाँहरूको विशिष्ट योगदान रहेको कुरा मलाई थाहा छ। उहाँहरू निरन्तर सक्रिय हुनुहुन्छ। राजकुमार सरले भूतपूर्व कवि भने पनि कवि भूतपूर्व हुँदैन र जहिले पनि बाँचिरहने नै कवि हो। लेख्न छोड्यो भने पनि भूतपूर्व हुँदैन र मर्दा पनि भूतपूर्व हुँदैन। आज पनि हामी भानुभक्तलाई आदिकवि नै भन्छौँ, भूतपूर्व आदिकवि भन्दैनौँ। त्यस कारणले गर्दाखेरि राजकुमार सर कवि नै हो, समालोचक नै हो। नकुल सरको सुन्दर कविता हामीले सुनिहाल्यौँ। यहाँहरूले प्रस्तुत गरेका कविताहरूको समीक्षा भन्दा पनि म गद्य कविताको संरचना कस्तो हुन्छ भन्ने बारेमा अलिकति केही प्रस्तुति म प्राविधिक रूपमा नै सम्प्रेषण गर्छु र त्यहीँभित्र यी कविताहरू पनि आउनेछन्। यी कविता पनि कुनै न कुनै रूपमा त्यहाँनिर कुनै बिन्दुमा पुगेका बेलामा आउनेछन्। त्यसैले म यो स्क्रिन सेयर गरेर नै गद्य कविताको संरचनाको बारेमा अलिकति मलाई यो अनुमति दिनुपर्ने भयो।
हस् गुरु, हस् गुरु, हजुर।
यो आएको छैन?
आएको छैन सर। त्यहाँनिर पर्मिसन मागिरहेको छ क्या।
ठिक छ, अब आयो। अहिले आएको छ है?
हजुर।
आयो सर।
हामीले यहाँभन्दा अगाडि पनि कविताका विशिष्ट पक्षमा चर्चा गरेका छौँ। आज यहाँ बौद्धिक समुदाय भएको हुनाले गर्दाखेरि मलाई पनि अलिकति विमर्शको रूपमा, यो कुनै प्रशिक्षणको रूपमा होइन, विमर्शको रूपमा हामीले यस्ता यस्ता कुराहरूमा सैद्धान्तिक विमर्श गऱ्यौँ भने त्यो सिर्जनाको तह माथि उठ्छ कि भन्ने सन्दर्भबाट प्रस्तावित रूपमा म यहाँ केही कुराहरू राख्दैछु। पहिलो कुरा, गद्य कविताको संरचनामा जानुभन्दा अगाडि नेपाली कवितामा प्रयोग हुने लयहरूको संरचना कस्तो छ यसका बारेमा हामीले अगाडि पनि चर्चा गरेका छौँ। तर आज यहाँ हाम्रो नकुल सर, राजकुमार सर अगाडिको श्रृङ्खलामा जोडिनु भएको थिएन, यहाँ जोडिनु भएको छ। त्यसैले म उहाँहरू सहितलाई जोड्दै म विषयमा प्रवेश गर्छु। हामीले आजसम्म जति पनि कविताहरू सिर्जना भएका देख्यौँ ती सम्पूर्ण यी पाँचवटा लयमा लेखिएका रहेछन्। जम्मा यी पाँचवटा लयमा कविता, गीत, गजल यी सबै यी पाँचवटा लयमा लेखिएका रहेछन्। ती पाँचवटा लयलाई दुईटा वर्गमा विभाजन गरिएको छ, एउटा बद्ध छन्द र अर्को मुक्त छन्द। बद्ध छन्द अन्तर्गत हामीले पढेका र पढाएका कविताहरू साना तहमा हामीले टालाटुली बटुली कति राम्री पुतली अथवा मेरो सानो खरायो आज कता हरायो यस्ता कविताहरू हामीले पढ्यौँ। ती कविताहरू बालोरी भन्ने छन्दमा छन्, जुन ग वर्गमा, यहाँको गमा लोक छन्द छ। यो लोक छन्द अन्तर्गत अनेकौँ भेदहरू छन्। जस्तै 4 र 3 को संरचनामा बालोरी बन्छ, मेरो सानो खरायो आज कता हरायो यसरी बन्छ भने सबै छन्द 4 4 4 2 को संरचनामा बन्छ। वर्षायाम एक दिन ठुलो पानी पर्यो यसरी बन्छ। कहाँ जाने कहाँ जाने पुतलीका हुल यसरी बन्छ भने झ्याउरे छन्द 3 2 3 2 3 3 को संरचनामा बन्छ, जुन मुना मदन लेखिएको छ। हातका मैला सुनका थैला के गर्नु धनले, यी सबै छन्दहरू यो ग वर्गमा छन्। गका अनेकौं भेदहरू छन्। हाम्रो नेपाली लोकजीवनमा प्रयोग हुने लयहरू सबै यसैमा पर्छन्। अनि हामीले सानोमा देवकोटाको नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ यस्तो कविता पढ्यौँ। यो प्रमाणिका भन्ने छन्दमा छ। गरिब भन्छौ सुखको मजै धनी मिल्दैन संसारभरि कतै पनि यस्तो कविता पढ्यौँ। यो वंशस्थ छन्दमा छ। हिमालमा गयो जाडो लोक सानन्द देखियो उदायो रसिलो राम्रो ऋतुराज वसन्त यो ऋतु विचारको थालनी गर्दै अनुष्टुप छन्दमा छ। नेपाली हौँ कठिन गिरीमा चढ्नलाई सिपालु मन्दाक्रान्ता छन्दमा छ। एक दिन नारद सत्य लोक पुगी गया लोकको गरौँ हित भनी शार्दुल विक्रीडित छन्दमा छ। यी सबै छन्दहरू कमा छन्। यो क को वार्णिक छन्द भन्ने अन्तर्गत यी सबै छन्दहरू शार्दुल विक्रीडित, शिखरिणी, मन्दाक्रान्ता, मालिनी, अनुष्टुप, उपजाति, भुजङ्ग प्रयात यी खाले छन्दहरू वार्णिक छन्दहरू। मैले छन्द परागभित्र 260वटा वार्णिक छन्दहरूको लक्षण उदाहरणसहित चर्चा गरेको छु। त्यसपछि हामी ओखलढुङ्गा कविता, मेरो प्यारो ओखलढुङ्गा, त्यो 16 मात्रामा लेखिएको छ, पादाकुलक छन्द हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, यो चौबोला छन्द हो। 16 र 12 मात्रा छ, ती ख वर्गमा पर्छन्। भने गजल लेखिने जति पनि लयहरू उर्दू फारसी परम्पराका छन् तिनीहरूलाई बहर भनिन्छ, त्यो घमा छन्। भने जसलाई हामी कुनै फ्रेमभित्र नराखिकन उन्मुक्त रूपमा तर आन्तरिक सङ्गीत चेतना सहित लेख्ने गर्छौँ ती कविताहरूलाई चाहिँ गद्य कविता भनिन्छ।
तिनीहरूलाई मुक्त छन्द भनिन्छ। यो मुक्त छन्द किन भनेको भने बद्ध छन्दमा चाहिँ लय बाँधिएर आएको हुन्छ, सूत्रमा बाँधिएर आएको हुन्छ भने मुक्त छन्दमा चाहिँ उन्मुक्त हुन्छ। त्यही कारणले गर्दाखेरि यसलाई बद्ध र मुक्त भनेर भनिएको हो। अब आज हाम्रो लक्ष्य भनेको मुक्त छन्दमा छ। आज हामीले यहाँ पाँचवटा कविता सुन्यौँ, पाँचवटा कविता नै मुक्त छन्दका नै छन्। तिनीहरूमा जानुभन्दा अगाडि मुक्त छन्दमा पनि लय विधान हुन्छ। यो बद्ध छन्दमा बाह्य लय हुन्छ, मुक्त छन्दमा आन्तरिक लय हुन्छ। आन्तरिक लय चेतना, आन्तरिक सङ्गीत चेतना हुन्छ। हो, त्यो आन्तरिक सङ्गीत चेतना चाहिँ कसरी निर्माण गर्ने, त्यसका पद्धतिहरू छन्। ती पद्धतिहरू म केही नमुनासहित, केही उदाहरणहरूसहित म यहाँ प्रस्तुत गर्छु। पहिलो कुरा, गद्य कवितामा लय निर्माण गर्ने आधार सबभन्दा पहिलो कुरा भनेको भाषिक विचलन हो। भाषालाई विचलन गर्ने, वाक्यलाई विचलन गर्ने। हामी म घर जान्छु भनेर बोल्छौँ, यो व्याकरणिक पदक्रम हो भने जान्छु म घर, यस्तो खाले वाक्य चाहिँ कवितामा हुन्छ। त्यसैलाई भाषिक विचलन भनिन्छ। अहिले म त्यसका धेरै उदाहरणहरू दिनेछु। दोस्रो कुरा आनुप्रासिक अन्तर्गुञ्जन। अनुप्रासको गुन्जन हुन्छ। एकै किसिमका शब्दहरू एकपछि अर्को, अर्कोपछि अर्को गर्दै गर्दै तिनीहरू आउने गर्छन् अनि त्यसले लय निर्माण गर्छ। साँघुरो गल्लीमा मेरो एउटा चोक छ, यहाँ के छैन सब थोक छ। यो चोक सोक थोक यसले लय निर्माण गरिराखेको छ। यस्ता आनुप्रासिक अन्तर्गुञ्जनले लय निर्माण गरिरहेका हुन्छन्। तेस्रो कुरा हो अभिव्यक्तिको वक्रता। यहाँले सोझो गरी भन्नुभयो भने त्यो कविता हुँदैन, त्यसलाई अलिकति घुमाइदिनु भयो भने त्यो कविता हुन्छ। गाईले घाँस खान्छ, बाघले मासु खान्छ, यो कविता होइन। खान्छ गाईले घाँस, खान्छ बाघले मासु, यो पनि कविता होइन। त्यहाँ व्यतिक्रम त छ, विचलन त छ, तर कुरा उही छ। तर जब हामी खान्छ गाईले मासु, खान थाल्यो बाघले घाँस भन्छौँ, त्यस पछाडि कहाँ गाईले मासु खान्छ भन्ने प्रश्न उठ्दैन, कलियुग लागेछ भन्ने अर्थ लाग्छ, फरक अर्थ लाग्छ, त्यसले फरक अर्थ बोकेर आउँछ। खान थाल्यो बाघले घाँस भनिसकेपछि ल अब के पो बाँकी रहेछ र, बाघले पनि घाँस खान थाल्यो भनेपछि त अब त सिद्धिएछ, समाज सिद्धिएछ तिर गइहाल्छ अर्थ। त्यो चाहिँ वक्रता हो, अभिव्यक्तिको कला हो, त्यो व्यङ्गो तरिकाले भनिने विषय हो। त्यसलाई चाहिँ गद्य कवितामा सबभन्दा शक्तिशाली मानिन्छ। सोझै भनियो भने त्यो कविता हुँदैन, त्यसलाई घुमाउरो तरिकाले सङ्केत गरियो भने त्यो कविता हुन्छ। अर्को हुन्छ तर्कपूर्ण नवीन दृष्टि। तर्कले नयाँ कुरालाई स्थापना गर्ने, परम्परित कुराहरूमा प्रश्न उठाउने अनि नयाँ तर्क दिने। चन्द्रमालाई सुन्दरताको प्रतीक मानिन्छ। पहिलेदेखि नै चन्द्रमालाई सुन्दरताको प्रतीक मानियो र सुन्दरताको उदाहरण दिनु पर्यो भने चन्द्रमुखी भनेरै उदाहरण दिँदै आइयो। जति बेरसम्म मानव पुगेको थिएन, जनावर पुगेको थिएन चन्द्रमामा, त्यति बेर त सुन्दरै थियो। तर अब आजका मान्छेले त चन्द्रमालाई विश्लेषणात्मक तरिकाले हेर्छन्। प्रिया तिमी चन्द्रमा होइनौ, त्यहाँ त कुकुरले टेकिसक्यो भन्ने जस्ता तर्कहरू आउन थाल्छन्। नयाँ दृष्टिकोण, सिर्जनाभित्र नयाँ दृष्टिकोण आउन थाल्यो, नयाँ तर्क आउन थाल्यो भने त्यसले पनि बलियो बनाउँछ मुक्त छन्दलाई। अर्को कुरा, सोझै भनिने कुरा कविता होइन, त्यसलाई बिम्बमा अभिव्यक्त गर्नुपर्छ। बिम्ब भनेको हामीले जसले जसरी चित्रण गरे पनि एउटै स्वरूप मस्तिष्कमा आउँछ भने त्यो बिम्ब हो। खोला, रुख, पहाड, हिमाल, हैन, यहाँ यसरी बिम्बहरू आउँछन्। अघि नकुल सरको कवितामा हिमाल, मरुभूमि यी कुराहरू आएका थिए नि, यी बिम्ब हुन्। यिनीहरूले धेरै कुरा व्याख्या गर्न सक्ने गरी आएका हुन्छन्, तिनीहरूमा धेरै कुराको व्याख्या हुन सक्छ। अनि प्रतीक र मिथक चाहिँ के हो त भने बिम्ब जस्तो त्यो सजिलो छैन। बिम्ब चाहिँ मैले खोला भने हरेकले बुझ्ने त्यो खोलो नै हो।
पोखरी ताल भने मैले फेवाताल भने, ल मानिलिउँ मैले फेवाताल भने, फेवाताल जसले देख्नु भएको छ उहाँहरूले त्यही फेवातालको जस्तोको त्यस्तै स्वरूप यहाँ मस्तिष्कमा लिनुहुन्छ। जसले टेलिभिजनमा देख्नु भएको छ त्यही स्वरूप मस्तिष्कमा ग्रहण गर्नुहुन्छ। जसले देख्नु भएको छैन उहाँले पनि एउटा न एउटा तालको परिकल्पना गर्नुहुन्छ। हो, त्यो बिम्ब हो। तर मैले कुम्भकर्णहरू अझै उठ्न सकेनन् भने त्यो कुम्भकर्णको कथा नबुझेको मान्छेले, नसुनेको मान्छेले यो वाक्यको अर्थ बुझ्दैन। जङ्गबहादुर अझै मरेको छैन भन्यो भने त्यो जङ्गबहादुरको कथा नबुझेको मान्छेले यो कुरो बुझ्दैन। म हिटलर बन्न चाहन्न भन्यो भने हिटलरको कथा नसुनेको मान्छेले यो वाक्य बुझ्दैन। यी चाहिँ इतिहाससँग जोडिएका, पुराणसँग जोडिएका, कुनै न कुनै सन्दर्भ जोडिएका मिथहरू त्यो कुनै एउटा विषयको प्रतीक बनेर आउने गर्छन्। यस्ता कुराले चाहिँ कवितालाई एकदमै जीवन्त बनाउने गर्छ। त्यहाँ भाषाको कला हुने गर्दछ। त्यसैले अब यहाँ त्यो भाषाको कला निर्माण गर्दाखेरि फरक तरिकाले आउने गर्छ र कविता शक्तिशाली हुन्छ। यसका केही नमुनाहरू म यहाँ प्रस्तुत गर्छु अनि यहाँहरूका कविताभित्र पनि प्रवेश गर्छु। सबभन्दा पहिला हामी यो भाषिक विन्यासको कुरा गरौँ। भाषिक विन्यासको कुरा गरौँ। सबभन्दा पहिला आलङ्कारिक पदक्रमको कुरा गरौँ। भूपी शेरचनको कविता छ, जहाँ आलु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरिचीका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू। अब यहाँभित्र यदि यो वाक्य सामान्य वाक्य हुन्थ्यो भने जहाँ आलु बखडाका हाँगा हाँगामा कुखुराका चल्लाहरू फुल्दछन्, यस्तो वाक्य हुन्थ्यो। आलङ्कारिक पदक्रम भनेको पछाडिको क्रियापदलाई अगाडि ल्याएर राखिदिएपछि त्यसले एउटा सौन्दर्य निर्माण गर्छ। अरू कुरा त हुनै परिहाल्यो, तर पहिलो प्राथमिकता सौन्दर्य निर्माणका लागि क्रियापदलाई अगाडि पछाडि बिचमा कतै न कतै प्रयोग गरेर सौन्दर्य निर्माण गरिन्छ। यो आलङ्कारिक पदक्रम भनेको त्यो हो। व्याकरणिक पदक्रम भनेको म घर जान्छु नै हो, म भात खान्छु नै हो, कर्ता कर्म क्रियाको निरन्तरता हो। तर आलङ्कारिक पदक्रम भनेको चाहिँ खान्छु म भात हो। त्यसैले समालोचनामा आलङ्कारिक पदक्रम काम लाग्दैन। यस कविताका रचनाकार हुन् लक्ष्मीप्रसाद देवकोटा, यस्तो वाक्य समालोचनामा सुन्दर मानिँदैन, तर कवितामा चाहिँ सुन्दर मानिन्छ। त्यो चाहिँ आलङ्कारिक पदक्रम हो। अब यसमा चक्रीय भाषिक व्यतिक्रम, भाषालाई व्यतिक्रम गर्ने तर एकपछि अर्को जोड्दै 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 जाने, त्यसले सौन्दर्य निर्माण गर्छ, लय निर्माण गर्छ। तुलसी दिवसको एउटा कविता छ यात्रा संस्मरण भन्ने शीर्षकको। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। उक्लँदा उक्लँदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। यहाँ हेरौँ, त्यो भाषालाई खेलाउने कला कति मिठो छ हैन? हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो मोडिएपछि, त्यहाँ हेरौँ न त्यो शब्दहरूको कला कति मिठो छ। हो, यसले चक्रीय रूपमा घुम्दै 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 एउटा चक्र घुमे जस्तो गरेर भाषालाई, शब्दलाई, वर्णलाई घुमाउँदै घुमाउँदै अगाडि बढ्यो भने ती कविताहरू सुन्दर बन्ने गर्छन् गद्य कवितामा। त्यसैले सोझा वाक्यहरू गद्य कविताका सुन्दर पाटो होइनन्। चक्रीय भाषिक व्यतिक्रम। अर्को हेरौँ, श्रृङ्खलाबद्ध प्रस्तुति। श्रृङ्खला एकपछि अर्को, अर्को पछि अर्को जोड्दै जोड्दै जाने प्रस्तुति पनि गद्य कविताका लागि सुन्दर मानिन्छ। रमेश श्रेष्ठको आमा नदीहरू भन्ने कविता सङ्ग्रह छ, त्यहाँभित्रको यो अभिव्यक्ति हेरौँ। तिमीलाई पानी दुख्छ, तिम्रो दुखाइमा आँखाको नानी दुख्छ, गुराँसहरूका गाउँबाट बग्दै आएको कविताको रातो नदी, नदीमाथि अक्षरै अक्षरको उन्मुक्त साँगु, साँगु मुनि गाउँदै बग्ने सपनाभरिको मेचीगाली। हेरौँ, एकपछि अर्को, अर्को पछि अर्को, त्यो श्रृङ्खलाबद्ध तरिकाले जोडिँदै पनि गएको छ, अनुप्रास पनि आउँदै आउँदै गएको छ। यसले स्वतः लय निर्माण गरिदिन्छ कविताभित्र। त्यसैले यो श्रृङ्खलाबद्ध प्रस्तुति पनि महत्त्वपूर्ण कुरा हो। अब अर्को कुरा, यो दोस्रो भनेको अनुप्रासको प्रयोग भनेको दोस्रो थियो नि। अनुप्रासको प्रयोग कसरी हुन्छ यहाँभित्र भने एउटा वर्णको पनि अनुप्रास हुन्छ, शब्दको पनि हुन्छ, पदावलीको पनि हुन्छ। सबभन्दा पहिला वर्णको अनुप्रास हेरौँ। मोमिलाको तिमी र म भन्ने कविता छ, त्यसलाई न त झर्दै गरेका आँसुको सङ्गीत सम्पादन गरेर बज्दछ, न त सम्पादन गरी गरी मुस्कानको दिव्यता छरिन्छ, न त उर्लदो प्रेमको सम्पादन सुहाउँछ, न त छचल्किँदो घृणाको सम्पादन नै सुहाउँछ, न त झर्दै गरेको पातको दृश्य सम्पादन खुल्दछ, न त उड्दै गरेको गोधुलीको सौन्दर्य सम्पादन नै खुल्दछ। तर तरल समयको सरगम सौन्दर्यमा सङ्गीतको सम्पादित सौन्दर्य जस्तो मर्जीको मध्यान्तर पनि त कहाँ हुन्छ र। यहाँ हेरौँ, यो सको खेल यहाँभित्र कति धेरै छ र कति मिठो छ। अनि बिचबिचमा आउने पनि तर तरल, त्यहाँ हेरौँ मर्जीको मध्यान्तर, हैन, यस्ता यस्ता अनुप्रासहरूले वर्ण वर्णले पनि सङ्गीत निर्माण गरिदिन्छ गद्य कवितामा। यो पाटो पनि गद्य कविताको लय निर्माणको शक्तिशाली पाटो हो। अर्को हेरौँ पदमूलक। अघि हामीले वर्णमा हेऱ्यौँ, अब यहाँ पदमा हेरौँ। पद भनेको एउटा शब्द हो, त्यहाँभित्र वाक्यभित्र रहेको एउटा शब्द हो। साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, असङ्ख्य रोग छ, अनन्त भोग छ, असीम शोक छ, केवल हर्ष छैन, यहाँ त्यसमाथि रोग छ। यो हेरौँ, प्रत्येक पदहरू कसरी अगाडि बढेका छन् र सङ्गीत निर्माण गरेका छन्। भूपी शेरचनको मेरो चोक कविता हो यो। पदको अन्तर्गुञ्जनबाट पनि लय निर्माण हुन्छ। अघि वर्णको अन्तर्गुञ्जनबाट, अहिले पदको अन्तर्गुञ्जनबाट। त्यस पछाडि हेरौँ पदावलीको अन्तर्गुञ्जनबाट। पदावलीको अन्तर्गुञ्जनबाट पनि लय निर्माण हुन्छ। लक्ष्मण गामनाईको व्यङ्ग्य कविता हो यो, संविधान बनाएरै छाड्ने भन्ने नेपालकै सन्दर्भको हो यो। मसान उठाएर भए पनि, पिशाच जगाएर भए पनि, बोक्सी बगाएर भए पनि, झाँक्री नचाएर भए पनि, स्वर्गीय संविधान सभा जगाउने अरे, प्रतिगामी भूतप्रेतहरू भगाउने अरे। यहाँ यो पदावलीको अनुप्रास छ। यहाँ चाहिँ उठाएर भए पनि, जगाएर भए पनि पदावलीको अन्तर्गुञ्जन यसमा छ। यसले पनि, यस्ता कुराले पनि लय निर्माण गर्छन्। अब अन्त्यानुप्रास, अन्तिमको अनुप्रासले पनि शक्तिशाली लय निर्माण गर्छ। हरिभक्त कटुवालको मन त फलामकै भए असल हुन्छ भन्ने कविता छ। त्यसमा यस्तो स्थिति छ, मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघात रुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ, मन त फलामकै भए असल हुन्छ। यहाँ हेर्नु, यो हुन्छ, रुन्छ, थुन्छ को अन्तिमको अनुप्रासले एउटा सङ्गीत निर्माण गरेको छ। यो सङ्गीत निर्माण गर्ने, लय निर्माण गर्ने अर्को महत्त्वपूर्ण पाठ हो। अब यसमा चित्रात्मक बनाउन पनि सकिन्छ। यो चित्रात्मक अन्तर्गुञ्जन चित्र सँगसँगै, त्यो वस्तुको चित्र सँगसँगै भित्र प्रयोग गरिएका वर्णहरूमा निमेश निखिलको उमेरको नदी कविता छ। गडगडाएर अहङ्कारका गर्जन विरुद्ध, हेरौँ, गडगडाएर गर्जन विरुद्ध, चमचमाएर विद्रोहको बिजुली, विद्रोहको बिजुली, सुसेल्दै आँधीका प्रचण्ड प्रवेग, उचालेर ज्वालामुखीका हुङ्कारहरू, म झरी वर्षन्छु झमझम झमझम झमझम। यहाँ त्यो झरीलाई पनि एउटा चित्र जस्तो बनाएर है, एउटा वस्तुलाई पनि, एउटा कुनै दृश्यलाई पनि चित्रमा उतारे जस्तो गरेर त्यही अनुसारको शब्द संयोजन गर्दा पनि लय निर्माण हुन्छ।
गद्य कविताभित्र। अब अर्को अभिव्यक्तिको वक्रता के हो हेरौँ, तेस्रोमा हामी पुग्यौँ। अभिव्यक्तिको वक्रता के हो, घुमाउरो भनाइ के हो, त्यो पनि एउटा पदमा पनि हुन्छ, पदावलीमा पनि हुन्छ, वाक्यमा पनि हुन्छ, सिङ्गो प्रकरणमा पनि हुन्छ। भनाइको टेढोपन, भनाइको टेढोपनमा भाषा खेल्छ, भाषालाई खेलाइन्छ त्यहाँ। पदको वक्रता, एउटा पदले पनि कति अर्थ दिन्छ हेर्नुहोस् यहाँनिर। आजको मान्छे मासु बनेर हिँडिरहेछ, अर्जुन पराजुलीले यसरी लेखे। मासुको स चाहिँ मोटो लेखेको छ, मासुको स मोटो स हुँदैन। अब यो के गल्ती भयो त वर्णविन्यास भनेर हेर्दा होइन, त्यहाँ वक्रता निर्माणका लागि रहेछ। यो चाहिँ के हो भने मान्छेको मा र पशुको सु जोड्दाखेरि मासु हुँदो रहेछ। हेरौँ, हेर्दा मान्छे मान्छे जस्तो छ, व्यवहार चाहिँ पशु जस्तो छ भनेको रहेछ। आजको मान्छे मासु बनेर हिँडिरहेछ। कस्तो वक्रता छ त्यही एउटा पदभित्र हेरौँ। अब अर्को हेरौँ पदावलीमा, एउटा पदावलीमा बिरुवा भएर उम्रन्छ, हुर्किन्छ, तर निगुरो बढ्छ, लत्र्याउँछ टाउको सम्झौताको मोडमा। यो टङ्क उप्रेतीको कविता हो। जम्मा सम्झौताको मोडमा यति पदावलीभित्र वक्रता छ। अनि त्यो वक्रताले चाहिँ निगुरो, त्यो निगुरो किन त्यो यसरी मुन्टो तल पार्यो होला भन्ने कुरालाई लिएर जाँदाखेरि त्यो सम्झौताको मोडमा भित्रबाट हरेक व्याख्या गर्न सकिन्छ। यो पदावलीको वक्रता हो, पदावलीले प्रदान गर्ने वक्रता हो। वाक्यको वक्रता हेरौँ। नवराज लम्सालको आगो छोपेर कतिन्जेल कविता सङ्ग्रह छ, त्यहाँभित्रको कविता हेरौँ एउटा। ए पशुपतिनाथ, तेस्रो आँखा खोलेर हेर त, तिमी त स्वयं आर्यघाटमा छौ, आगोसँग जिस्कनुहुन्न, तिम्रो गजुर जलाउला कुनै दिन, तिम्रै छेउमा दिनौँ जलिरहने चिताका लप्काहरूले। यहाँ हेर्नु, आगोसँग जिस्कनुहुन्न एउटा वाक्य छ यहाँ। यो वाक्यले जति पनि व्याख्या गर्ने परिवेश निर्माण गरिदिएको छ। यही वाक्यले, एउटा वाक्यले आगोसँग जिस्कनुहुन्न, कविताको शक्ति त्यहाँनिर छ। यो वाक्यमा भएको वक्रता हो। अब अर्को हेरौँ, प्रकरणमा सिङ्गो अभिव्यक्तिभित्रमा पनि, अभिव्यक्तिभित्र पनि वक्रता आउँछ, त्यसले नयाँ अर्थ लिएर आउँछ। भूपेन व्याकुलको सपना कविताहरू भन्ने छ कविता, त्यसभित्र छ इन्द्रेणीमा एउटा बुद्ध जन्मन्छ र जन्मन्छन् हजारौं गैर बुद्धहरू, एउटा मार्क्स जन्मन्छ र जन्मन्छन् हजारौं गैर मार्क्सहरू, एउटा न्युटन जन्मन्छ र जन्मन्छन् हजारौं गैर न्युटनहरू, इन्द्रेणीमा एउटा मान्छे जन्मन्छ र जन्मन्छन् हजारौं गैर मान्छेहरू। अब यहाँ हेरौँ, यो सिङ्गोमा आउँदाखेरि त्यो गैर बुद्ध, गैर मार्क्स, गैर न्युटन र गैर मान्छे, सिङ्गो प्रकरणले यस्तो ध्वन्यात्मक स्वरूप निर्माण गरिदिएको छ। यो प्रकरणको वक्रता हो। यसरी गद्य कवितालाई सबल बनाउनका लागि त्यसले दिने ध्वनि अर्थलाई बोकेर एउटा संरचना निर्माण गर्नुपर्छ। यो प्रकरणको वक्रता हो। अब नवीन दृष्टि, नवीन दृष्टि अर्को चौथो नम्बरको, अघि पाँचवटा बुँदा अगाडि राखेको थियो, त्यसमध्येको चौथोमा पुग्यौँ हामी। नवीन दृष्टि कस्तो हुन्छ भन्दा त्यहाँभित्र तर्क आउँछ, त्यहाँभित्र अनुप्रास आउँछ, त्यहाँ नयाँ दृष्टिकोण आउँछ। भूपी शेरचनको मेरो चोक भन्ने कविता अघि एक अंश माथि राखेको थियो, अहिले भित्रको अंश मैले यहाँ ल्याएको छु। मेरो चोकमा देउताले बनाएका मानिस र मानिसले बनाएका देवता, यी दुवै थरीको निवास छ। तर यहाँ यी दुवै थरी उदास छन्, दुवै थरी निराश छन्। मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभरि उपियाँले टोक्छ, दिन दिनभरि रुपियाँले टोक्छ। र देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले पुज्छ न कसैले ढोक्छ। कस्तो तर्क यहाँदेखि मान्छेले बनाएको देवता र देवताले बनाएको मान्छे। हेर्नुहोस् कस्तो तर्क छ। देवताले बनाएको मान्छे विश्वास हो, त्यो एउटा परम्परागत बोध हो, तर त्योभन्दा बलियो कुरा त मान्छेले बनाएको देवता हो। एउटा ढुङ्गो ल्याएर एक ठाउँमा हामीले पूजा गर्न थाल्यौँ भने केही वर्ष पछाडि त्यहाँ मन्दिर बनेको हुन्छ, हामीले बनाएको देवता हो। तर उनीहरू दुइटै निराश छन्। हेर्नु न, त्यो समाजको विश्लेषण गर्नका लागि ल्याइएका यी जुन बिम्बहरू छन् यिनीहरू कति शक्तिशाली छन्। त्यसैले नवीन दृष्टि, नवीन शैली, हामीले नयाँ कुरा लेख्ने नै होइन, तिनै पुरानै कुरा हुन्, त्यही जीवन हो, त्यही जगत हो, तिनै वर्णहरू हुन्, तिनै अक्षरहरू हुन्, तिनै शब्दहरू हुन्, तर नयाँ शैलीले लेख्ने हो। हामीले नयाँ शैली दिने मात्रै हो, नयाँ कुरा दिने होइन, त्यही कुरालाई नयाँ तरिकाले प्रस्तुत गर्ने हो। यो एउटा उदाहरण भूपी शेरचनको। अर्को हेर्नुहोस्, ध्वन्यात्मक तार्किकता। ध्वन्यात्मक तर्क छ तर त्यहाँ यति ध्वन्यात्मक छ। हरिभक्त कटवालको रहर कविता, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई, योजनाले होइन पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको, बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। यहाँ हेर्नु कस्तो तर्क छ यहाँ। हाम्रो शिक्षा पद्धति अथवा हाम्रो जीवनशैली प्राचीनतामुखी छ। फलानु यतिमा जन्मियो र मर्योमा नै केन्द्रित छ। वर्तमान हामीले पढ्न पाएका छैनौँ, वर्तमान बाँच्न पाएका छैनौँ, विगत बाँचेका बाँचै छौँ। त्यो कुरालाई बा पाठशाला जान्न म, त्यहाँ पढाइन्छ मरेका दिनहरूको, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। यति भित्रबाट कस्तो महत्त्वपूर्ण कुरा आएको छ। यस्तो ध्वन्यात्मक तार्किकता गद्य कवितामा आवश्यक मानिन्छ। अर्को हेरौँ, तार्किक प्रश्नोत्तर। प्रश्नोत्तरको शैलीमा पनि लेखिन्छ गद्य कविता। त्यहाँ तर्कहरू आउँछन्। भन्छन् सैनिकले युद्ध जित्छ, यो विष्णु विभु घिमिरेको कविता हो। भन्छन् सैनिकले युद्ध जित्छ, तर खोइ कहाँ युद्ध जित्छ, तर खोइ कहाँ श्रद्धा जित्छ, तर खोइ कहाँ विश्वास जित्छ। सैनिकले युद्ध जित्छ भन्ने ए महामूर्ख हो। सैनिक केवल विधवा जित्छ, सैनिक केवल टुहुरो जित्छ, सैनिक केवल लङ्गडो जित्छ र सैनिक सधैँ देशभित्र हारेको छ। यहाँनिर तार्किक प्रश्नोत्तर, पहिला प्रश्न छ अनि उत्तर छ, तर त्यो प्रश्न र उत्तरभित्र पनि तर्क छ। सानो अंशमा पनि अनिल पौडेलको एउटा दसैँ भन्ने कविता छ, त्यहाँभित्र भनिएको छ, आमा भोक लाग्यो, धानको भात खान्छु, किन बाबु दसैँ आएर, यति हो जम्मा। अब यहाँ हेर्नु, धानको भात खानका लागि दसैँ पर्खिनु पर्ने हाम्रो नेपाली समाजको गरिबीको बाध्यतालाई यसले सङ्केत गरेको छ। यसरी तार्किक प्रश्नोत्तरबाट पनि गद्य कविता शक्तिशाली बनाउन सकिन्छ। अब अन्तिम, बिम्ब प्रतीक र मिथकको प्रयोग कसरी गरिन्छ? बिम्ब प्रतीक र मिथकको प्रयोग गद्य कवितामा कसरी गरिन्छ? अघिकै अंश हो। अघि मैले आलङ्कारिक पदक्रमका लागि ल्याएको थिएँ, अहिले यहाँ बिम्ब योजनाका लागि ल्याएको छु। जहाँ आरु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरीचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू। यो बिम्ब हो, प्राकृतिक बिम्बहरू। आलु बखडाका हाँगा अनि कुखुराका चल्ला। अब त्यहाँनिर हेरौँ, मान्छेले आलु बखडाको फल फलेको देखेको हुन्छ अनि त्यो फलमाथि तुसारो पर्छ। तुसारो परेपछि रातो रातो आलु बखडामाथि सेतो सेतो तुसारो पर्दाखेरि ती डल्लाहरू कुखुराका चल्ला जस्ता देखिन्छन्। त्यो मस्तिष्कमा यस्तो सहज रूपमा आउने गर्छ। त्यो बिम्ब हो। धुपी र सल्लाहहरू भन्ने बित्तिकै तिनीहरूको सुसाइ, ती धुपी र सल्लाहहरूको सुसाइ रुन्छन् भनेको छ नि त। धुपी र सल्लाहहरूलाई रुवाइदिएको छ नि यहाँ। त्यो केमा भन्दा मृग मरीचिका पछि, मृग तृष्णाको पछाडि विदेश विदेश अथवा अन्य कुनै प्राप्तिका लागि दौडिएका मान्छेहरू देखिसकेपछि स्वदेशका धुपी र सल्लाहहरू रोएको कुरा चाहिँ बिम्ब बनेर आउँछ। यी बिम्बहरूले आलु बखडाको हाँगाले, कुखुराको चल्लाले, धुपी र सल्लाहले यो कवितालाई माथि उठाउन काम गरेका छन्। त्यसैले प्राकृतिक बिम्बहरूको छनौट भयो भने विषयगत कुरालाई त्यसरी समेट्न सकिन्छ। अर्को हेरौँ, मिथकीय व्यञ्जनात्मकता। मिथक कुनै पुराणबाट लिन सकिन्छ, इतिहासबाट लिन सकिन्छ, कहीँबाट पनि लिन सकिन्छ। निधाएकी यशोधरा जस्ती श्रीमती र राहुल जस्ता छोरा छोरीलाई त्यागेर एउटा तनावपूर्ण सिद्धार्थ जस्तै यो अन्धकारमा कहाँ हरायो ऊ। यो विप्लव ढकालको कविता हो, प्रोफेसर शर्माको डायरीभित्रबाट। यशोधरा जसले कथा सुनेको छ, बुद्धकी श्रीमती यशोधरा जसले कथा सुनेको छ बुद्धको छोरो राहुल अनि स्वयं बुद्ध, यी तिनटा वस्तुसँग जोडिएको ऊ प्रोफेसर, यी कुराहरूलाई यो ऊ बुझ्नका लागि यशोधराको पीडा, राहुलको पीडा र सिद्धार्थको त्याग, यी तिनटै कुरालाई बुझिसकेपछि बल्ल यो बुझिन्छ। त्यसैले त्यो मिथकले धेरै अर्थ दिएको हुन्छ। हामी बुद्धको महान स्वरूपको चर्चा गरिरहेका हुन्छौँ, तर यशोधराको कोणबाट हेर्ने हो भने एउटी नारी बनेर, एउटी श्रीमती बनेर अथवा एउटा भर्खर जन्मिएको बालक बनेर राहुलको कोणबाट हेर्ने हो भने त बुद्ध महान छैनन् होला नि त। कस्तो विश्लेषणात्मक कुराहरू गद्य कविताभित्र आइरहेका हुन्छन्, ती मिथका रूपमा, तिनीहरू कुनै प्रतीकात्मक रूपमा कुनै व्यञ्जनार्थ बोकेर आएका हुन्छन्, तिनीहरूले कवितालाई शक्तिशाली बनाउँछन्। अर्को पौराणिक मिथकको प्रयोग हेरौँ। यहाँनिर नेत्र एटमको कविता छ, कविताको अर्थयुद्ध। लक्ष्मण रेखा नागेर रावणको झोलीमा पस्दा कविता, अट्टहास गर्छन् कुम्भकर्णहरू, आकाशमा हिलो छेडेर घाम रोक्न खोज्दा चट्याङ वर्षन्छन् इन्द्रहरू, कविताको सिँढी चढेर जीवनका बगरमा खोइ अर्थ खेती गर्ने स्वर्ण मृगहरू, खोइ अर्थपछि दौडने मुर्कुट्टा आँसुहरू। यी जहाँ बोल्ड गरिएका छन् तिनीहरूको अर्थमा हेरौँ, तिनीहरूले कति धेरै लक्ष्मण रेखा, रावणको झोली, कुम्भकर्ण, इन्द्र, स्वर्ण मृग, यिनीहरू चाहिँ पौराणिक मिथ बनेर प्रतीकात्मक रूपमा यहाँ उपस्थित भएका छन्। त्यसैले यिनीहरूमा गद्य कविताको सबल संरचना देखिन्छ। अब म आज वाचित कविताहरूमा थोरै मात्रै भन्छु, म अब छोटोमा टुङ्ग्याइहाल्छु। सबभन्दा पहिला राजकुमार छेत्री सरको यो अग्रगमन सम्बन्धी अग्रगतिमा विश्वास गर्ने कविता थियो। त्यहाँ कति सुन्दर कुरा थियो आत्मपहिचानसँग सम्बन्धित। त्यो म भनेको त्यो राजकुमार छेत्री होइन, त्यो म भनेको चाहिँ तपाईँ हामी जम्मै हौँ। त्यो म भित्र जुन दिन आत्मविश्वासको सबल उपस्थिति हुन्छ हो त्यो दिन मात्रै। अनि जसले प्रगति चाहन्छ, जसले गति चाहन्छ जीवनमा, निराशाहरूलाई पन्साएर अगाडि बढ्छ, हो त्यो मान्छे मात्र गन्तव्यमा पुग्छ भन्ने यसको सङ्केत छ। यहाँ प्रत्यक्ष रूपमा म भनेर व्यक्ति कवि देखा परे पनि यहाँ प्रत्येक मानव प्रतिबिम्बित भएर आएको छ। त्यसैले यो कविता सबल छ। पशुपति कर्माचार्यज्यूको प्रेम बाँचिरहने कुरा यहाँ उल्लेख थियो। यहाँभित्र आएको गुलाबको काँडा त्यो प्राकृतिक बिम्ब हो। त्यो प्राकृतिक बिम्बभित्र अर्थ लुकेको छ। गुलाब बाहिरबाट हेर्दाको सौन्दर्य र नजिक जाँदाको काँडाको रूप। अनि उहाँले अन्तिममा भन्नुभएको थियो त्यहाँ हार पनि प्रेमको सफलता हो, खालि विजय मात्रै होइन, हार पनि हो भन्नुभयो नि। हो, यो तर्कपूर्ण दृष्टि हो। अघि भनेका मध्ये हेर्दैछु म, तर्कपूर्ण दृष्टि हो यो। नयाँ कुरालाई नयाँ तरिकाले व्यवस्थापन गरियो भने त्यो कविता सबल बन्छ। डाक्टर नकुल छेत्रीको कविताभित्र त बिम्ब योजना यति राम्रो छ र भाषिक कला यति राम्रो छ।
यो उफ्रिरहेछ सङ्केत छ, उफ्रिएको कुरा छ। त्यो उफ्रिएको को हो त भन्दा हिमाल छ सुरुमा नै, मरुभूमि छ। हिमालदेखि मरुभूमिसम्म भनेपछि भूगोलको एउटा पाटोलाई यसले सङ्केत गरेको छ। त्यहाँ एक ठाउँमा अभिमानी मस्तिष्क भनिएको छ। मस्तिष्क त सबै खाले हो, मस्तिष्क अभिमानी पनि हुन्छ, स्वाभिमानी पनि हुन्छ, उदार पनि हुन्छ, सबै खाले हुन्छ। तर अभिमानी मस्तिष्क चाहिँ भयानक हुन्छ र त्यो चाहिँ बढी उफ्रिन्छ। अनि त्यहाँ प्रयोग गरिएको सबभन्दा मिठो पाटो कविताको शक्ति कहाँ छ भने पानी जल्नु हावा निभ्नु। यहाँ भाषिक कला यो हो। पानी जल्छ, देवकोटाले तिमी शब्दलाई देख्छौ, दृश्यलाई सुन्छौ होइन, म शब्द देख्छु दृश्य सुन्छु, यस्ता कुरा गरे नि देवकोटाले। हो, त्यहाँनिर भाषिक कला थियो। यहाँ नकुल सरको कविताभित्रको पानी जल्ने र हावा निभ्ने कुराले कवितालाई बलशाली बनाएको छ। वीरेन्द्र केसी सरको 21औं शताब्दीको युवा, यहाँ युवा सम्बन्धी परिभाषा सकारात्मक कोणबाट गरिएको छ। उमेरले युवा हुँदैन है भन्ने कुरा सङ्केत गरिएको छ त्यहाँ, किनभने म सक्रिय छु, म काम गरेको गरे गर्छु, म सङ्घर्ष गर्छु, जस्तासुकै परिस्थितिसँग पनि म जुझ्न सक्छु भन्ने सकारात्मक सोच त्यहाँनिर आएको छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ यो कविताले। बिहान 10 बजेसम्म सुत्ने, उठेर खाने, अनि गफ गरेर दिन बिताउने, बेलुका फेरि सुत्ने, सुत्ने उठ्ने खाने गफ गर्ने, समय बिताउने, अनि समय पुगेन भन्ने 16 वर्षको मान्छे युवा हो कि बिहानैदेखि बेलुकासम्म जहिल्यै सक्रिय रहिरहने 8 दशकको यात्रा गरिरहनु भएका पशुपति कर्माचार्य चाहिँ युवा? को चाहिँ युवा हो? यो कविताले प्रश्न उठाएको छ। सक्रियता युवा हो, सङ्घर्ष युवा हो, सकारात्मक सोच युवा हो, ऊर्जा युवा हो, गतिशीलता युवा हो, उमेर होइन। त्यो ध्वन्यात्मक पाटोलाई यसले सङ्केत गरेको छ। त्यसैले जहाँ ध्वन्यात्मक पाटो आउँछ त्यो कविता सबल हुन्छ। टीका रेग्मी सरले खोजिरहने कुरा गर्नुभएको छ यहाँ। त्यो खोजी के हो भन्दा सन्तुष्टिको खोजी हो, तर असन्तुष्टिको पहाड छ यहाँ। गुनासाका चाङहरू भन्नुभएको छ उहाँले। हो, यो कविताको शक्तिशाली पदावली यो हो, गुनासोको चाङ। गुनासो त अमूर्त कुरा हो नि त, त्यसको त चाङ लाग्दैन नि, थुपार्न सकिँदैन नि। तर त्यसको चाङ भनिसकेपछि असन्तुष्टि असन्तुष्टि असन्तुष्टिका पहाडहरू छन्, एउटा पनि सन्तुष्ट छैन। अनि प्रत्येकलाई सोझो खै के गर्ने मात्रै भन्छ, कुनै काममा सन्तुष्ट छैन। अनि अरूको कुरोमा मात्रै उसले राम्रो देख्छ। कसैलाई पनि तपाईँ के गर्नुहुन्छ भनेर सोध्ने हो भने आफ्नो कामप्रति सन्तुष्ट छैन। एउटा शिक्षक छ भने त्यही त हो नि, केटाकेटीको सिँगान पुस्ने काम त हो नि, अर्थ गर्न सकिएन भन्छ। कर्मचारीलाई के गर्नुहुन्छ भनेर सोधो, त्यही त हो नि, बिहान गयो फाइल पल्टायो, बेलुका धुलै धुलो भयो आयो, खोइ अर्थ गर्न सकिएन भन्छ। सैनिक प्रहरीहरूलाई सोध्यो अब सुरक्षा गर्यो, आफ्नै सुरक्षा छैन, खोइ अर्थ गर्न सकिएन भन्छन्। राजनीतिक कर्मीहरूलाई भन्यो जनताको गाली खायो हिँड्यो, खोइ अर्थ गर्न सकिएन भन्छन्। त्यो अर्थ चाहिँ के हो? त्यो अर्थोक चाहिँ के हो? प्रत्येक मान्छेले अर्थोक खोजिरहेको छ। टीका सरले खोजेको त्यही अर्थोक हो, तर अर्थोक हामी भित्रै छ, सन्तुष्टि हो त्यो। जसको जिम्मेवारी जे छ त्यही भयो भने त्यही हो प्राप्ति। जसको जिम्मेवारी त्यही छ, मैले पढाउने काम हो, मैले लेख्ने काम हो भने मैले इमान्दारीपूर्वक पढाउने, प्राध्यापन गर्ने युनिभर्सिटीमा, अनि लेखनको जिम्मेवारी हो भने मैले देश समाज र युगलाई बुझेर लेख्ने, त्यति मैले गरेँ भने अर्कोले गर्यो कि गरेन मैले हेर्नु पर्दैन, अर्कोले आफ्नो जिम्मेवारी आफै निर्वाह गर्छ। यो कोणबाट सकारात्मक सोचसहित समापन गरिएको छ र सन्तुष्टिको प्राप्ति खोजिएको छ त्यहाँ। यसरी आजका कविताहरू आजको युग बोलेर आएका छन्। त्यसैले म अब अन्तिममा तीनवटा स्लाइडबाट खालि नयाँ पुस्तालाई मैले गद्य कविता लेख्न कसरी सिकाउँछु त्यही मात्रै सर उदाहरणमा दिन्छु र मेरो कुरा टुङ्ग्याउँछु। सबभन्दा पहिला गद्य कविता लेख्न थाल्दाखेरि कसरी थाल्ने? पहिलो चरणमा कुनै पनि विषयको वर्णन गरेका हुन्छन् कविहरूले। पहिला लेख्न थाल्ने कविहरूले विषयको वर्णन गरेका हुन्छन्। जस्तै एउटा विषय मैले दिएँ कविता लेख्नका लागि, गरिबी। गरिबी छ र नेपालीहरूको गरिबी छ, ल मानिलिउँ नेपाल परिवेश है, यो चाहिँ नेपालको परिवेशमा नेपालीहरू गरिब छन् अनि गरिबीबाट उन्मुक्ति खोज्दैछन्। यो कुरा तपाईँ कवितामा लेख्नुहोस् भनेपछि एकजनाले यस्तो लेखे, यहाँ हेर्नुहोस्, बुढा हजुरबा छन्, साना नाति नातिनाहरू भोकै छन्, आमा बाबु पैसा कमाउन विदेश गएका छन्, बुढी हजुरआमा भोका नाति नातिना देखेर आँसु खसाल्छिन्। यसरी लेखे। टुक्रा टुक्रा पारेर कविताको संरचनामा त हालिदियो, तर यो कविता हो कि होइन? अब यही हो प्रश्न। यो कविता होइन। जतिसुकै उच्च स्वरले वाचन गरे पनि स्या स्या गर्दै वाचन गरेर बुढा हजुरबा छन्, साना नाति नातिनाहरू भोकै छन् भन्दै कुर्लिए पनि यो कविता होइन। किनभने यहाँ विषयवस्तु र चित्रण चाहिँ छ, तर यहाँ कवितात्मक स्वरूप केही पनि छैन। न त भाषिक संरचना छ कविताको, न त कुनै बिम्ब प्रतीक र अलङ्कार छ कविताको। त्यसैले विषयवस्तु र चित्रण मात्रै गद्य कविता होइन। कुनै विषयवस्तुलाई सर्र भाँचेर एउटा अनुच्छेदमा लेख्दा हुने कुरालाई 10वटा टुक्रा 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 बनाएर झार्दा कविता हुँदैन, त्यो कविता होइन। विषयवस्तुको वर्णन कविता होइन। अब यसलाई दोस्रो चरणमा जानुपर्छ र भाषिक विचलन गराउनुपर्छ। दोस्रो चरणमा यसको स्वरूप यस्तो हुन्छ, यहाँ हेर्नुहोस्। दोस्रो चरणमा कवितात्मक संरचनामा लाँदा छन् बुढा हजुरबा, अघि बुढा हजुरबा छन् थियो, अहिले छन् अगाडि आयो। छन् बुढा हजुरबा भोकै छन् नाति नातिनाहरू, विदेश गएका छन् आमा बाबु पैसा कमाउन, आँसु खसाल्छिन् बुढी हजुरआमा भोका नाति नातिना देखेर। यत्तिको गर्दा कविता भए भए जस्तो लाग्छ, तर यो कविता भएको छैन। कुरा त उही छ त, खालि क्रियापदलाई अगाडि ल्याउँदैमा कहाँ कविता हुन्छ? कुरो त्यही छ। भन्नुपर्ने कुरा जब ध्वन्यात्मक बन्दैन, अर्कै तरिकाबाट भनिँदैन, तबसम्म त्यो कविता हुँदैन। त्यसैले यहाँ के छ भन्दा यो अझै कविता बनेको छैन, पदक्रम मात्र फरक छ, तर वर्णन सरासर छ। यसमा गद्य कविताको संरचना चाहिँ छ, किनभने क्रियापदलाई अगाडि ल्याइएको छ, प्रभावकारी भाव विधान चाहिँ छैन। त्यसैले प्रभावकारी भाव विधानका लागि अब तेस्रोमा जानु पर्यो। तेस्रोमा जाँदा के गर्ने भन्ने छ, अघि हामीले बिम्ब प्रतीक र अलङ्कारहरू खोजेर यो भन्न खोजेको विषयलाई चाहिँ भित्र लुकाइदिने, बाहिरबाट ती वस्तुहरूले अभिव्यक्त गर्ने। जस्तै यहाँ हेर्नुहोस्, अब यो प्रभावकारी भाव विधान निर्माण गर्दा यसरी गरिन्छ। डुब्न लागेको घाम, पेट छाम्दैछन् खोक्रा सारङ्गीहरू, तप्प चुइँदैछ जुनबाट एक थोपा शीत, कहिले आउला खुसी लिएर अज्ञात रेमिट्यान्स। अब यहाँ हेर्नुहोस्, यहाँ न बुढा हजुरबा छन्, न हजुरआमा छन्, न नाति नातिना छन्, न त विदेश गएका छोराछोरी छन्, केही पनि छैनन्, तर बिम्बले जम्मै काम गरेको छ, त्यो कुरालाई जम्मै भनिरहेछ। डुब्न लागेको घाम भन्ने बित्तिकै हजुरबा आफै बुझिन्छ। पेट छाम्दैछन् खोक्रा सारङ्गीहरू भन्दा भोका नाति नातिना आफै आउँछन्। तप्प चुइँदैछ जुनबाट एक थोपा शीत भन्ने बित्तिकै त्यो जुन भनेको हजुरआमा हो, हजुरआमा रुँदैछन् आउँछ। कहिले आउला खुसी लिएर अज्ञात रेमिट्यान्स भनेको विदेश गएका छन् बाबुआमा भनेको छ नि। यसरी कुनै न कुनै सन्दर्भबाट यहाँ चाहिँ बिम्ब प्रतीक र अलङ्कारहरूले यहाँ सशक्त भाव निर्माणमा सहयोग पुर्याएका छन्। डुब्न लागेको घाम भनेको हजुरबा हुन्, खोक्रा सारङ्गी भनेका नाति नातिना हुन्, जुनबाट चुइएको शीत भनेको हजुरआमाको रुवाई हो र अज्ञात रेमिट्यान्स भनेको विदेश गएका बाआमाहरू। यसरी भन्नुपर्ने कुरालाई ध्वन्यात्मक रूपमा भनियो भने बल्ल कविता हुन्छ। त्यसैले गद्य कविताको भन्न चाहिँ हामी म त पद्यमा लेख्न गाह्रो लाग्छ गद्यमा लेख्छु भनेर भन्छौँ, तर गद्यमा साँच्चै कविता बनाउन त निकै गाह्रो छ। साँच्चै कविता बनाउन, अनुच्छेद भाँचेर राख्न र वाचन गर्न त सजिलै छ, तर साँच्चै ध्वन्यात्मक अर्थ दिने बिम्बात्मक प्रतीकात्मक सन्दर्भहरूलाई ल्याएर जोडेर कविता बनाउने कुरा चाहिँ निकै सशक्त नै छ। त्यसैले संस्कृतमा गद्य कवि नाम निकसम वदन्ती भनेर भनिन्छ। त्यो भनेको चाहिँ कविको परीक्षण गर्नुपर्छ, यदि जाँच्नुपर्छ कविलाई भने गद्य लेख्न लगाऊ, गद्य लेख्न लगाऊ, गद्यमा लेख्न सक्यो भने बल्ल कवि हुन्छ भनेर भनिएको छ त्यहाँ पनि। त्यसकारणले सामान्य अनुच्छेदको भाँच्ने प्रक्रिया मात्रै गद्य कविता होइन। र अन्तिममा मैले आज सिद्धान्त पनि र यहाँका वाचित कविताहरूका बारेमा पनि यति कुरा गरेँ। जसले निरन्तर अभ्यास गर्छ उसले सृजनात्मक सफलता पाइहाल्छ। सुरु सुरुमा अनुच्छेद भाँचेको कुरा होला, तर पछि पछि ती अनुच्छेदहरू आफै बिम्बात्मक प्रतीकात्मक बन्दै बन्दै आउँछन् र तिनीहरू सबल बन्नेछन्। मैले यति कुरा राखेँ र मेरो कुरा यहीँ पनि टुङ्ग्याएँ। नेपाली साहित्य समाज न्युजिल्यान्डप्रति पुनः कृतज्ञता व्यक्त गर्छु। हामी हरेक श्रृङ्खलामा कवितामाथि बहस गरिरहेका छौँ, सिर्जनामाथि बहस गरिरहेका छौँ। आगामी श्रृङ्खलाहरूमा फेरि अर्को कुनै सन्दर्भमा हामी यसरी नै विमर्श गर्न आउने नै छौँ पक्कै पनि। यति भनेर मेरो कुरा म यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद प्राध्यापक डाक्टर देवी नेपालज्यू। यहाँले आफ्नो जुन टुल्सहरू राखिदिनु भयो यहाँनिर, अनि कसरी अब त्यसलाई कसी लाउने भन्ने कुराहरूका लागि भनेको यति प्रेरणात्मक तरिकाले हामीलाई भनेको चाहिँ देखाइदिनु भएको छ र कविता भएको थिएन कि जस्तो लागिरहेको थियो मलाई आफै लेख्दाखेरि, त्यसमा बिम्बहरू छन् भन्ने कुरा देखाइदियो, अलिकति हौसिएको पनि छु होइन, तर ती कसीहरू लाएर भनेको चाहिँ अलिक अलिक यसलाई भनेको चिरफार गर्ने म फेरि प्रयत्न गर्नेछु। त्यसका लागि यहाँको ऊर्जा र प्रेरणाका लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम विभिन्न ठाउँहरूबाट, भारतबाट, नेपालबाट, न्युजिल्यान्डबाट हामी त्रिकोणात्मक शैलीमा यहाँ उपस्थित भएर आफ्ना सृजनाहरू वाचन गर्ने अवसर पनि पायौँ। त्यसको समालोचनाहरू भनौँ अथवा त्यसमा भएका बिम्बहरू अब के के कारणले राम्रो कविता भए, के हुनुपर्छ भन्ने जस्ता शब्द शैलीहरू मार्फत हामीलाई ऊर्जा दिनुभएकोमा म प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई अत्यन्तै धेरै न्युजिल्यान्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब कार्यक्रमको समापन गरिदिनुको लागि आजका सभाध्यक्षज्यू डाक्टर वीरेन्द्र केसीज्यूलाई अनुरोध गर्दछु।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय टीका रेग्मी सर। कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर देवी नेपालज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष आदरणीय पशुपति कर्माचार्य अङ्कल, आजको कार्यक्रममा दार्जिलिङबाट जोडिनुभएका नकुल छेत्री सर र राजकुमार छेत्री सर, हेटौडाबाट जोडिनु भएको सजिता रिजाल म्याम लगायत हामीलाई इन्टरनेट प्रविधिबाट सुनिराख्नुभएका नेपाली भाषा र साहित्य प्रेमी सबैमा मेरो हार्दिक नमस्कार। दोस्रो सत्रमा प्रमुख अतिथिज्यूले ती हाम्रा कवितालाई चिरदेखि नै हामी 7 जना मात्रै सङ्ख्याको हिसाबले साहित्य समाज न्युजिल्यान्डले किन सहभागी कम हुनुभयो त्यसलाई हामीले खोजी गरेर आगामी कार्यक्रममा सङ्ख्या अगाडि बढाउन त्यसमा हामी प्रयत्न गर्नेछौँ। तर कहिलेकाहीँ चाहिँ यो क्वान्टिटी र क्वालिटी भन्छ, अवश्य पनि त्यसलाई सन्तुलन बनाउन त हामी खोज्छौँ नै, तर आज चाहिँ एउटा चमत्कारिक रूपले के भयो भने सङ्ख्या कम हुँदाखेरि थोरै एज आयोजक अलिकति पीडा त थियो नै, तर प्रमुख अतिथिज्यूले भने जस्तै थोरै सङ्ख्यामा पनि उपस्थिति जुन स्तरको उपस्थिति रह्यो त्यसले हामीलाई सङ्ख्या कम भयो भन्ने त्यति चिन्तातिर गर्न अथवा चिन्ता कम हुने बनाइदियो। त्यसले हामी खुसी नै छौँ। अत्यन्तै अग्रज स्रष्टा र साहित्यकारज्यूहरूको उपस्थित भयो। त्यसमा पनि प्रमुख अतिथिज्यूले यो हामीले गद्य कविता लेखनको भन्यौँ, तर समग्रमा नेपाली कविताका प्रकारहरू के कति हुन् त्यो सुरुदेखि साहित्य समाजले सञ्चालन गरेको पहिलो श्रृङ्खलादेखि पाँचौँ श्रृङ्खलासम्म आइपुग्दा हामीले चाहिँ जानेका सिकेका अथवा प्रमुख अतिथिज्यू मार्फत हामीले प्रशिक्षण लिएका सबै कविताहरूलाई एक एक केलाएर प्रकाश पारिदिनु भयो। त्यसले पनि हामी सङ्ख्या कम भएको तिर त्यसलाई एकदम ओझेलमै पर्यो। र गद्य कविता लेखनमा चाहिँ मलाई चाहिँ एउटा साँच्चीकै मन परेको कुरा अथवा म आफूलाई चाहिँ एउटा सैद्धान्तिक ज्ञान त हुन्छ मान्छेमा, विद्वान बौद्धिक मान्छेहरूमा, तर हाम्रो प्रमुख अतिथिज्यूले त्यो उदाहरण दिँदाखेरि यति धेरै कविहरूका कविताहरूको उदाहरण छ, जस्तो नवराज लम्साल सर, अनि त्यसपछि निमेश लिखेल, म हेटौडामा काम गर्ने क्रममा नि हेटौडामा चिनेको उहाँ, यो सबैतिर। अनि यो एक किसिमले भन्दाखेरि गर्व लाग्छ, यत्रो यो नेपाली कविता लेखनको यत्रो सागर, यत्रो शिखर, यत्रो धरोहर व्यक्तिलाई प्रमुख अतिथिको रूपमा पाउँदा र उहाँबाट केही सिक्न पाउँदा आजको कार्यक्रम मात्रै होइन, समग्र जीवन नै धन्य भएको जस्तो महसुस हुन्छ। अत्यन्तै खुसी छौँ हजुरप्रति। र आगामी कार्यक्रममा हामी यो कार्यक्रम औपचारिक रूपले सुरु हुनुभन्दा पहिला प्रमुख अतिथिज्यू र नकुल छेत्रीज्यू जो दार्जिलिङबाट हुनुहुन्छ, उहाँ हामीसँग हामी सरसल्लाह गरेर युगकवि सिद्धिचरण श्रेष्ठको जन्मजयन्तीको अवसरमा अर्को कार्यक्रम गर्ने भनेर हामी कुरा गरेका थियौँ र त्यो कार्यक्रम जेठको पहिलो साता हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। र साहित्य समाजका यी आज हालसम्म सम्पन्न कार्यक्रमहरूमा जस्तै युगकवि सिद्धिचरण श्रेष्ठको जन्म जयन्तीको अवसरमा सञ्चालन गरिने त्यो कार्यक्रममा पनि आज जुम मार्फत जोडिनुभएका हजुरहरू लगायत सबैमा हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। यति भन्दै आजको कार्यक्रम विशेष विभिन्न कारणले गर्दा जोडिन नसक्नुभएका आज अथवा केही बेर पछाडि अथवा भोलि कुनै बेला जुम मार्फत, इन्टरनेट प्रविधि मार्फत यो कार्यक्रममा कोही जोडिन आउनुभएको छ भने म हाइली रिकमेन्डेड भन्छ। साहित्य समाज न्युजिल्यान्डले सञ्चालन गर्दै आएका विभिन्न कार्यक्रममध्ये अत्यन्तै स्तरीय कार्यक्रम रह्यो। त्यसमा पनि प्रमुख अतिथिज्यूको आजको प्रशिक्षण। म हजुरहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि यो रेकर्डेड सुरुदेखि अन्तसम्म सुनिदिनु भयो भने हजुरले आजको यो कार्यक्रमबाट धेरै धेरै ज्ञान लिनुहुनेछ। अत्यन्तै ज्ञानको आजको कार्यक्रम भयो। यति भन्दै आजको कार्यक्रम अन्त भएको निवेदन गर्न चाहन्छु। हजुरहरू सबैको समय सुखद र मङ्गलमय रहोस्। फेरि अर्को कार्यक्रममा भेटौँला। हार्दिक।